अब काका मामा सब।
सब सुतेछन्। के सोचेको थिए थाहा छ? सस्तोमा फाइनेन्स किने, अब आउँछ भगवान, त्यसले बचाइदिन्छ, वात्तै उठाइदिन्छ। अब सुत्छ केही देर थलो परेर।
दाइ, यो के भन्छ, यो 3 महिना चाहिँ राख्नुपर्छ है तिनीहरूलाई त्यतै।
3 महिना होइन, बढी नै राख्छौँ। अहिले त हाम्रो टार्गेटहरू धेरै माथि छ। हामी यो हाम्रो अल्ट्रा लो क्यापलाई सबैको बाउ बनाएर जान्छौँ। फेरि मैले भने, यदि लो क्याप माइक्रो फाइनेन्सहरू 7-8 हजार पुग्न सक्छ भने ultra low cap development bank पनि पुग्न सक्छ पुरै बुलमा है। फेरि ओए भन्नुभएको थियो यति यति भनेर ट्रोल नगर्ने, पुरै बुलको कुरा गर्दैछु है। फेरि आजको भोलि नै चाहियो भनेर हुन्न कि। एनएफएस 5000 कहिले पुग्छ भने पुरै बुलको अन्तिममा है। मूर्खहरू, मूर्खलाई के दिने? मूर्खलाई केही पनि नदिने, लात्ती दिने है।
हेलो दाइ।
हजुर।
यो जोशीको राइट सेयर के हुँदैछ, कुरो कहाँ पुग्यो?
अन्तिम चरणमा छ, आउँछ।
अनि यो अरू डेभलपमेन्ट ब्याङ्क जस्तै यो सिन्धु चाहिँ अलिकति पछाडि छ त, के भएको दाइ?
हेर्नुहोस्, लङ टर्ममा मार्केट क्यानट बी इरेसनल भन्ने कुरा पढेका छौँ है। तो यदि सिन्धु अल्ट्रा लो क्यापमा तल छ भने उसले क्याचअप गर्छ। के हुन्छ भने कुनै खेलाडीसँग तपाईँको अल्ट्रा लो क्यापमा चारवटा स्क्रिप्ट छ भने होइन, अब नारायणीमाथि त कारवाही हुनसक्छ, त्यसले नारायणीतिर हामीले नारायणीलाई एक्सक्लुड गरौँ, किनभने त्यसको लो क्याप छ तर भोलिका दिनमा त्यसमा चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने डर छ, राइट? अब मैले भन्न खोजेको तपाईँको चारवटा मात्र अल्ट्रा लो क्याप विकास ब्याङ्क छ बजारमा, ठिक छ? अब खेलाडीले चारैवटामा सर्किट त लगाउन सक्दैन भने मोरलेस तिनवटामा आज लाग्यो, चारवटामा भने के थाहा भोलि लाग्छ कि सिन्धुमा, यसरी बुझ्नुपर्छ है।
अनि त्यसपछि चाहिँ 3-4 महिना 4-5 महिनापछि चाहिँ फाइनेन्समा आउँछु भनेर जस्तो कुरा केही दिन अगाडि गर्नुभएको थियो। अनि अब चाहिँ सधैँको लागि गुड बाई नै हो कि के हो र दाइ यो?
अहिलेको लागि एकदम गुड बाई। मेरो सेयर पनि म अपलोड गर्छु। यी काका मामाहरूले किन्दैछन्, यिनीहरूलाई दिइहाल्छु। यिनीहरूले धेरै विरोध गर्थे फाइनेन्समा हुँदा, त्यही यिनीहरूलाई तेरा तुझको अर्पण क्या लागे मेरा।
अनि यो 4-5 महिना भएपछि भनेपछि त अनि यो वर्षसम्म त इन्ट्री त नहोला जस्तो छ त अनि त्यसो भए।
अब यस्तो छ कि मैले अब आफ्नो इन्ट्रीहरू एकदम सटिक ढङ्गले तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा गरिसकेँ, जुन देखिरहेछ है त, सबैले देख्दैछ। 40% पहिला भनेको थिएँ इन्ट्री गर्नुहोस्, नगरेका व्यक्तिहरूलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न है साथी।
भनेपछि अनि यो एनएफएसमा चाहिँ राम्रै फस्नेहरू चाहिँ सिन्धु चाहिँ अलिअलि तलै हुँदाखेरि किन्दाखेरिमा चाहिँ यसले अलिकति के उद्धार गर्ला त दाइ?
पक्कै पनि, पक्कै पनि। अरू साथी ल फास्ट फास्ट जाऊँ है।
दिवेश सर नमस्कार।
नमस्कार।
सन्चै हो सर?
सन्चै हजुर।
बस यति यति हजुरको सन्चै बिसन्चो मात्र सोध्न आएको। नमस्कार, बाई।
Thank you आशिषजी। अरू साथी नमस्ते।
दाइ, यो के भन्छ, अहिले फ्रेस बाईको लागि यो अल्ट्रा लो क्याप भन्नु भइरहेछ नि, त्यो लिँदा हुन्छ फ्रेस बाईको लागि?
Definitely, definitely.
अनि फेरि दाइ हजुरले त्यो पनि भन्नुभएको थियो नि, 1000 माथि कट्दा सेल गर्ने, त्यो त हजुरको रुल्स लागू भएन नि।
ए सर, त्यो तपाईँको क्लिप काटेर अर्कै विषयको कुरा अर्कै विषयमा हाल्दैछ। अहिले हेर्नुहोस्, मेरो यत्रो लामो क्लिपहरूमा कसलाई जे जे मन लाग्छ त्यो बनाउन सक्छन् नि, के ठुलो कुरा हो?
हजुर हजुर।
र अर्को कुरा, एउटा फर्मुला जसले मानेको छन् तिनीहरूले दुःख पाएका छैनन्। दोब्बर हुँदा आधी फाल्नुहोस्, यहाँ पनि दोब्बर हुने मौका पाउँछ, आधी फाल्नुहोस्, चुप्प लागेर बस्नुहोस्, किन धेरै टाउको दुखाइ गर्नु पर्यो?
भनेपछि दाइ यो अहिले फ्रेस बाईको लागि ठिक छ है?
डेफिनेटली।
हस् हस्, thank you दाइ।
Thank you. अरू साथी?
जय श्रीराम दाई।
जय सियाराम।
दाई, मेरो एउटा क्वेसन मात्रै छ, यो गोल्डन रुल तिनवटा के छ दाई, त्यो भनिदिनु पर्यो।
तिनवटा गोल्डन रुल, ल साथीहरू,
म एक घन्टादेखि बसिरहेको छु तपाईँको प्रश्नको लागि।
ल तिनवटा गोल्डन रुल लेख्नुहोस् है, याद हुन्न भने लेख्नुहोस् है। पहिलो, कुशल खेलाडी हुनु पर्यो।
हस् दाइ। ओके दाइ।
खेलाडीले आफ्नो दममा स्क्रिप्टलाई तलदेखि माथिसम्म लग्न सक्ने आँट, दम, पैसा हुनु पर्यो। कुशल खेलाडी है, पहिलो लेख्नुहोस्। दोस्रो, लो क्याप। हामी त यहाँ लो क्याप होइन, अल्ट्रा लो क्यापको कुरा गरिरहेको छौँ। लो क्याप स्क्रिप्ट हुनु पर्यो, कम्ती सेयर हुनु पर्यो पब्लिकमा। तेस्रो कुरा, प्रमोटर सेयर अनलक नभएको है। यो तिनवटा कुरा के के छ भन्नुहोस् त? 1 2 3 फर्मुलामा बस्छ? तपाईँ भन्नुहोस्।
पर्दैन पर्दैन पर्दैन।
पर्दैन भने कुरै सिद्धियो नि, म आउनै सक्दिनँ त्यो।
हस्, thank you.
अरू साथी?
त्यही।
नमस्ते हजुर।
यो अपडेट गरौँ कि भनेर।
हजुर।
तपाईँको त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्क अनि के अरे अर्को त्यो प्रोफिल अनि त्यस पछाडि तपाईँको यो हाम्रो कर्णाली के अरे, अनि त्यस पछाडि अर्को के पो थियो, गरिमा डेभलपमेन्ट ब्याङ्क अनि अर्को एउटा तपाईँको पोखरा फाइनेन्स। यसलाई चाहिँ राष्ट्र ब्याङ्कले तपाईँको, हुन त तपाईँले फाइनेन्समा हुनुहुन्न, अझै 2-4 महिना 5-7 महिना आउँदिनँ भन्नुभएको छ, तर आज चाहिँ इन्सपेक्सन गरेर उनीहरूले चाहिँ नर्मल्ली सचेत मात्रै गराएर छोडिदिएको छ यिनीहरू सबैलाई। जहाँसम्म लाग्छ मलाई भोलि पोखरामा हेभी बाई आउँछ जस्तो लाग्छ। हुन चाहिँ तपाईँ हुनुहुन्न होइन फाइनेन्समा, हामीलाई थाहा छ, अहिले हुनुहुन्न,
मेरो साथी अरुणजी, अहिले
तर सायद आउँछ होला है, त्यो जानकारी मात्रै गराउनु खोजेको।
राष्ट्र ब्याङ्कले अहिले सचेत गराएर छोड्यो। मेरो लगानी भएको भए त तुरुन्तै रोक्का गरेर छोडिदिन्थ्यो, हो कि होइन भन्नुहोस् त?
हो, त्यो चाहिँ हो होइन।
यो कुरा बुझ्नु पर्यो नि। राष्ट्र सचेत गरायो, केन्द्रको पैसा छ तुरन्तै रोक्का गर्दै भनेर लगाइदिन्छ।
कर्णालीको पनि आएको छ, कर्णालीको पनि आएको छ। हो, अनि यो न्युजले चाहिँ भोलि अलिकति फाइनेन्सलाई उचाल्छ कि जस्तो लागिरहेछ मलाई। अब फाइनेन्स डेभलपमेन्टमा कुनैमा पनि रिस्क चाहिँ छ जस्तो छैन अहिले, त्यो न्युजले गर्दाखेरि।
डेफिनेटली। अरू साथी?
सर।
हजुर हजुर आशिषजी।
अहिले एकछिन अगाडि उहाँ सरले भन्नुभयो नि यो चारवटालाई सचेत गराएको छ भनेर।
हजुर।
कर्णालीले त बन्द नै गराइसक्यो नि, कहाँ सचेत मात्र हो त सर? अनि
त्यही त बन्दै गरिसकेको छ, ठिक छ, उहाँको आफ्नो बुझाइ छ, त्यो ठिक छ, केही छैन।
त्यही त।
वीरजी।
दाजु।
जय सियाराम हजुर।
जय सियाराम दाजु।
जय सियाराम हजुर।
दाजु, अनि दुई शब्द निकाको बारेमा जाओस् न।
के भन्ने, 80,000मा हुँदा सुन बेचेर निका किने 1000 रुपियाँमा।
हजुर हजुर।
सोच्नुहोस् मेरो सम्पत्ति कस्तो भयो।
हजुर।
आज 80,000को सुन 1,60,000 भयो होइन?
अहिले
र निका
1,80,000 पनि पुग्यो, 1,78,000सम्म पनि पुग्यो।
त्यही त आज त्यो झापाली गर्दा म चाहिँ अब ब्याज तिर्दा तिर्दा ब्याङ्कले समेत हाम्रो हालिदियो सबै सेयर।
हजुर दाजु।
के गर्ने अब निकाको बारेमा योभन्दा बढी के भन्ने? 2 रुपियाँ निकालेको छ इपिएस, 2 रुपियाँ, यो 2 रुपियाँ, यो 2 रुपियाँ झापालीको हातमा दिएर पठाइदिन्छु ले। अरू साथीहरू?